एउटा कुरा भनौँ,
भन आच्यो।
कति छ अब तपाईँको छुट्टी?
लिना, चिया लिनुहोस्।
2 हप्ता।
तपाईँ पनि लिनुहोस्। फुपू लाउनु चिया।
ल बुढा, म माइत गएँ, फकाउन आउनु पर्दैन।
लिउ चिया लिनुहोस्।
आमा र भाउजूलाई के भएको दाइ?
हेर आच्यो, तेरो भाउजूको बानी त्यस्तै हो, भाउजूको कुरामा मन नदुखा।
किन मन दुखाउने दाइ? मैले अहिलेबाट होइन, पहिलेबाट चिनेको भाउजूलाई। भाउजूको कुरामा मलाई कुनै मन दुखाइ छैन। यति हो, तपाईँहरूको अनुमति बिना मैले बिहे गरेँ।
आमालाई काम गर्ने बुहारी चाहिएको, मुना पनि दुखामा हुर्केको, 2-4 दिनपछि आमाको मन फर्केला नि, तँ चिन्ता नगर।
त्यस्तो चिन्ता त केही पनि छैन दाइ। मुनाको पनि अन्त्य बिहे हुन लागेको थियो, त्यस कारणले गर्दा मैले उसलाई भगाएर ल्याएँ। त्यही हो, मैले तपाईँहरूको अनुमति बिना ल्याएँ, गलत भयो।
हे आच्यो, मेरो अब छुट्टी सकिने बेला भयो, यो घर तेरो जिम्मा हो। अर्काको छोरी लिएर आएपछि हलेर खाएर हुन्न। के गर्छौ भन, व्यापार व्यवसाय के गर्ने हो गर, चाहेको पैसा म दिन्छु।
सार्की, ए सार्की, ओ सार्की,
हजुर शिरबहादुर दाई।
होइन तेरो बहिनी मुन्ना त हरायो भन्ने सुन्छु त,
खोइ दाई, हुर्के बढेको छोरी हिजोदेखि घरै आएको छैन।
कहाँ त्यसो भनेर हुन्छ? खोजी नीति गर्नु पर्यो नि। पहिला गयो रे तेरो बहिनी त, भन्दै काले कोसँग गयो रे?
हँ?
हो शिरबहादुर दाई, त्यही पखेर गएको कान्छासित गएको त।
हँ? कान्छासँग रे?
ए सार्की, के हातमा दही जमाएर बसिरहेको त? जा खुरुक्क गएर लिएर आइज। मेरो छोरी त्यसरी गएको भए मैले जाने थिएँ।
हेप्यो नि सार्की दाई, हेप्यो। यसरी अर्काको पुङ खाइसकेको चेलीलाई उडाए बज्याले। यसरी चुप लागेर बस्नु हुँदैन। जाउँ सार्की दाई लिनलाई।
हेर सार्की, तँलाई गरिब भनेर हेप्नु हेप्यो, हुन त त्यो मेरो ज्वाइँ हो, मेरो छोरीको दियोर, तैपनि त्यो मान्छे ठिक रहन्छ। बरु त्यो पारी गाउँको जनकीको भाइ जुगा एकदम ठिक थियो, विदेश पनि जान लाग्थ्यो, बरु त्योसँग गएको भए कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो, होइन त काले?
हो शिरबहादुर दाई, यसरी गरिब भयो भन्दैमा हेला गर्न पाइँदैन। गरिब भयो भन्दैमा यसरी अर्काले पुङ खाइसकेको चेली भगाएर लिएर जाने, त्यसलाई छोड्नु हुँदैन।
हो ल, हेप्नु हेप्यो त्यसले मलाई, अब त्यसलाई म छोड्दिनँ, दुई टुक्रा बनाउँछु त्यसलाई।
छोड्नु हुँदैन। ल हिँड, ल हिँड, हिँड हिँड छिटो।
गरिब भयो भनेर हामीलाई हेप्ने?
ल जाम जाम।
ल जाऊँ।
अह, म त कहाँ जाने, त्यही पनि आफ्नै छोरी शान्तको घर, शान्तले देख्यो भने के भन्ला? अह, म त जान्न।
ओ आचो आचो, बाहिर निक्ली। को छ यो घरमा? गरिब भनेर हेला गरेको? गरिबको नि इज्जत हुन्छ। अर्काको पुङ खाइसकेको छोरी चेलीलाई भगाएर लाने? बाहिर निक्ली, छोड्दिनँ तँलाई।
हो नि, बाहिर निस्कि। अर्काको छोरी चेली यसरी ल्याउनेलाई पुलिस प्रशासन लगाएर समात्नुपर्छ।
के भयो सोल्टी, किन यसरी रिसाउनु भएको?
अझ के भयो भनेर सोध्न लाज लाग्दैन? तपाईँको भाइले मेरो पुङ खाइसकेको बहिनीलाई भगाएर ल्यायो,
तिनीहरूको मन मिल्यो, माया बस्यो, ल्यायो।
त्यसो भनेर कहाँ हुन्छ? मैले उखदे गाउँको जनोको भाइ जुगालाई दिइसकेको छु। आइज माया,
दाइ,
ल हिँड,
दाइ,
आइज भने।
दाइ, हामी एकअर्कालाई माया गर्छौँ, त्यही भएर आयौँ। माफ गरिदिनुहोस् दाइ, मागेर ल्याउनु पर्ने चिज भगाएर ल्याएँ, गल्ती भयो, हामीलाई माफ गरिदिनुहोस् दाइ।
गल्ती भयो भनेर कहाँ पाइन्छ? अर्काले पुङ खुवाएर राखेको छोरी चेलीलाई त्यसै भगाएर ल्याउनु पाइन्छ? जाऊ सार्की दाइ।
लु हिँड,
दाइ
दाइ जान्न म,
हिँड भने,
प्लिज दाइ छोडिदिनुहोस्, मुना र म एकअर्कालाई माया गर्छौँ दाइ,
छोडिदिनु दाइ। दाइ म जान्न, दाइ म
हिँड भने,
प्लिज
जान्न, दाइ
छोडिदिनुहोस् दाइ, हामी एकअर्कालाई माया गर्छौँ
ल आइज,
दाइ म जान्न,
दाइ। दाइ छोडिदिनुहोस् दाइ,
हिँड हिँड भने,
दाइ
बलजबस्ती नगर्नुहोस् दाइ, प्लिज दाइ।
दाइ म जान्न,
छोडिदिनु सोल्टी, यिनीहरूले एकअर्कालाई माया गर्छ, यिनीहरूको भविष्य नबिगारिदिनुस्।
आइज।
दाइ छोडिदिनु मलाई, कान्छ।
आजदेखि तेरो दाइ मर्यो, मेरो लागि तँ मरिस्, तेरो लागि म मरेँ। अब तेरो र मेरो सम्बन्ध टुट्यो। अबदेखि माइती भनेर आउन पर्दैन, बुझिस्?
बाबा, तपाईँले गर्दा बिग्रेको हो कान्त। जता गए पनि खुरुक्क जान दिनुहुन्छ अनि कहाँ हुन्छ त?
मैले के गर्ने त छोरी, हुर्के बढेको छोरी मैले बाँधेर राख्ने कुरा पनि आएन। त्यसलाई यसो गर उसो गर भन्ने कुरा सबै कुरा थाहा छ। विदेशबाट साथी आएको छ, भेट्न जान्छु भनेको फर्केर आएन त मैले के गर्ने?
यसको फोन पनि लाग्दैन। अनि तिमी चाहिँ किन आएको नि यहाँ? खुरुक्क घर बसेर नयाँ बुहारीलाई हेरेर बसे भयो नि त हुन्थ्यो नि। जस्तो दाइ उस्तै भाइ। झन् राम्रो घरको, राम्रो शिर स्वभावको, अलि पढेको केटी बिहे गरिदिउँ भनेको त कहाँ कुकुरलाई घिउ पच्छ र? मेरो बहिनीसँग बिहे गरेको भए सारा वरिपरिको गाउँलेहरूलाई देखाएर भोज खुवाइन्थ्यो। मेरो बहिनीसँग बिहे गरेन, कुकुरसँग गर्यो कि बिरालोसँग गर्यो कसैलाई थाहा छैन। तिमीले के सोचेको? मेरो बहिनीले चाह्यो भने स्याङ्जाली छिटोहरू यत्तिकै लाइन लाग्छ।
उहाँ मेरो बाबा,
नमस्ते।
नमस्ते बाबु।
दिदी, भेना।
नमस्ते। नमस्ते।
मैले बाबुलाई चिन्न सकेन नि।
साथी तपाईँको हुनेवाला ज्वाइँ।
कान्ता, के भन्छ यो? चिन्नु नजान्नुको मान्छेलाई के को ज्वाइँ हो?
कुल दिदी कुल, नआत्तिनु, चिनाउँदैछु। उसको नाम रवि गुरुङ हो। उसको घर सालीकोस हो। अहिले तर ऊ विदेशमा बसेर पढ्छ। हाम्रो चिनजान र माया बसेको फेसबुकबाट हो। अहिले 2 वर्ष भयो।
विदेश कुन ठाउँ हो भाइ?
युके हो दाइ। मेरो घर सालीकोस हो। घरमा बुबा मम्मी बहिनी हुनुहुन्छ। म विदेशमा पढाइको लागि 3 वर्ष भयो गएको। अहिले चाहिँ 1 महिनाको लागि इमर्जेन्सी परेर आएको। मम्मी बिमारी हुनु भएर अहिले चाहिँ पोखरा हस्पिटलमा हुनुहुन्छ मम्मी। कान्ताले जबरजस्ती जाउँ भनेर आएको।
आखिर मेरो बहिनी कान्ताको पनि रोजाइ चाहिँ मेरै जस्तो रहेछ। अनि ज्वाइँ साहब, बिहे चाहिँ अहिले गर्ने कि कहिले गर्ने सोच छ त नि?
बिचरा भाइ आमा बिरामी भएर आएको, कहाँ अहिले बिहे गर्छ र?
खोइ यसपालि चाहिँ हुन्न होला, अर्को पालि चाहिँ गर्नु पर्ला।
जमाना अनुसार चल्नै पर्यो। केटाकेटी राजी छ भने हामी पनि तयार छौँ।
होइन, मैले त्यसकै भविष्यको लागि राम्रो सोचिरहेको थिएँ। माथि जनक सोल्टीको भाइलाई राम्रो सोचेर पुङ पनि खाइसकेको थिएँ। अब मेरो बेइज्जत भयो। जनक सोल्टी आयो भने मैले के भन्ने?
ऐ सोल्टी, के हो सार्की सोल्टी? पुङ चाहिँ मेरो भाइको खाने, बहिनी चाहिँ अरूलाई लगेर दिने, यो राम्रो भएन।
त्यही त, पुङ चाहिँ हाम्रो मान्छेको खाने, बहिनी चाहिँ अर्कोलाई दिने। सार्की सोल्टी, यो त ठिक भएन नि, कि कसो?
त्यही त,
त्यसो नभन जनक सोल्टी, मलाई पनि थाहा भएन। त्यो कुकुरले गर्दा यो गाउँठाउँमा मुखै देखाएर हिँड्न नसक्ने भएको छु म। मलाई माफ गरिदिनुहोस्।
माफी मागेर हाम्रो गएको इज्जत फर्किन्छ?
तपाईँ सोल्टी भएर मात्रै तपाईँको बहिनी माग्न आएको थिएँ, नत्र मेरो भाइलाई त्यस्तो केटी दिने कति आयो कति आयो। गुरुङ संस्कृतिमा पुङ खानु भनेको आदि बिहा गरे जतिको हो। इज्जत तपाईँको मात्र होइन, हाम्रो पनि गएको छ, बुझ्नुभयो?
जनक सोल्टी, मलाई माफ गरिदिनुहोस्।
गल्ती गरेर माफी दिने भए जसले पनि गल्ती गर्छ। सार्की सोल्टी, मेरो बुहारीलाई कसले लग्यो? को हो त्यो?
टाढाको होइन सोल्टी, त्यही पखेरी गाउँको आचुले लगेको।
त्यो पोखेरे गाउँको आच्योले हाम्रो इज्जतमा दाग लगाएको छ। त्यो आच्योलाई हामी त्यसै छोड्दैनौँ।
म कलाकार प्रितम गुरुङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ रोधी digital YouTube channel. Please like, subscribe, share and comment. Thanks a lot.